योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। मौद्गल्यवंशं सुलभं सुशीलं श्रीभाष्यकारस्य मताश्रयन्तं श्रीमच्छुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत् कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुः अधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। अहो वकीयं स्तनकालकूटं जिगांसया पाययदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं तो जयमुदीरयेत्। दिशन्तु मे देव सदा त्वदीया दया तरङ्गानुचराः कटाक्षाः। श्रोत्रेषु पुंसाम् अमृतं क्षरन्तीं सरस्वतीं संश्रितकामधेनुं विशेषवित्पारिषदेषु नाथ विदग्धगोष्ठी समराङ्गणेषु जिगीषतो मे कवितार्किकेन्द्रान् जिह्वाग्रसिंहासनमभ्युपेयाः जिह्वाग्रसिंहासनमभ्युपेयाः।
पण्डालभित्र उपस्थित हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत ससाना भाइ बहिनीहरू, यो आजको यो आयोजनामा उपस्थित हुनुहुने सम्पूर्ण भक्तिमयी मातृगणहरू, विद्वत गुरुवर्गहरू, सम्पूर्ण आमा बुवा दाजु दिदीबहिनी तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यस भण्डारी परिवारले आयोजना गरेको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको पहिलो दिन, सप्ताह भागवत पाठ र कथा वाचनको पहिलो दिन यो रात्रिकालीन समयमा यहाँ उपस्थित हुनुभएकोमा यो मौसमको पनि प्रतिकूल, वन्यजन्तुहरूको पनि एकदम प्रतिकूल समय, अहिले बाहिर कस्तो अवस्था छ भनेर हामी अनुमान गर्न सक्दैनौँ। यस्तो हरेक पक्षबाट प्रतिकूल समयमा पनि हाम्रो यो परिवारको आयोजनालाई, निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भएकोमा यहाँ उपस्थित सम्पूर्ण धर्मप्रेमी महानुभावहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो हाम्रो यो कार्यक्रम हिजोबाट सुरु भएको, हिजो साँझसम्म पनि मण्डप पूजनको कार्यक्रम थियो र आजबाट 7 दिन खुरुखुरु भागवत पाठ बिहान 7:30 देखि 6:30, 6:30बाट 11:30सम्म 1 घन्टा हाम्रो मध्याह्नको समय रहनेछ। त्यसपछि 12:30बाट 4 बजेसम्म कथा प्रस्तुत हुनेछ र आगामी 7 दिनसम्म यसरी निरन्तर नै कथा र पाठ प्रस्तुत गरिनेछन् र अन्त्यमा 8औं दिन 28 गते तिलक प्रसाद वितरण र पूर्णाहुतिको कार्यक्रम र हाम्री छोरी नानीको एउटा संस्कार अनुसार गुरु चोलीको हस्तान्तरण कार्यक्रम रहनेछ। र यसरी नै यो आयोजनालाई आत्मसात गर्दै यस वशिष्ठ भण्डारी परिवारको आयोजना पितृमोक्ष हेतु जुन एउटा अनुष्ठान परिकल्पना गरियो, यसलाई भव्य रूपमा सफल बनाउनका लागि जुन गरिमामा उपस्थित आज रह्यो, यस्तै उपस्थिति आगामी दिनहरूमा पनि अपेक्षा गर्दछु। र मुख्य रूपमा हाम्रा आचार्य पण्डित डाक्टर श्री यतिराज घिमिरेज्यू गुरुजी, उहाँ लेटाङ गछियाबाट पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर आफ्ना ज्ञान हामीमा छर्न र हाम्रा केही जीवनका बाटाहरूलाई सहज बनाइदिन मार्गदर्शन गर्ने यहाँ उपस्थित हुनुभएको छ। म आचार्य सहित हाम्रा सुदर्शन आचार्यज्यू लगायत सम्पूर्ण गुरुवर्गहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज पहिलो दिन भएकाले म एकपटक पनि फेरि सम्पूर्ण भण्डारी परिवार, वशिष्ठ भण्डारी परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
नमस्कार नमस्कार। काम बन्द।
बाहिर बाहिर गोठ मात्रै घुम्नु न, गोठ मात्रै।
भित्रै अरे भित्रै।
कर्मठा विश्वक्सेनाय विद्महे वेत्रहस्ताय धीमहि तन्नो सर्वेश प्रचोदयात्।
तन्नो
सूत्रवती सहिताय श्रीमते विश्वक्सेनाय नमः। सर्वेभ्यो नमः, सर्वाभ्यो नमो नमः। यो सबै पुष्प भेला गरेर ईशानको कलशमा विश्वक्सेनमा लगेर
यहाँ कपडा पनि अब
माधव गुरुजी,
यहाँ टपरी राखौँ ल।
माधव गुरुजी सबैले
विश्वक्सेनाय विद्महे वेत्रहस्ताय धीमहि तन्नो प्रचोदयात्।
तिलानीको जल हातमा लिनु होला एकैचोटि नसकिने गरी।
यहाँ नि आएँ टपरीमै आएँ भइ
तिलानीको जल, चन्दन अक्षता पुष्प एउटा।
जनै राखेका छौँ नै, जनै खुट्टा स्नान गराएर भएन होइन।
फेर आउने भन्नुहुन्थ्यो, फेर आउनु भएन।
अब पनि
मुक्त घण्टा पथै अखण्ड दिङ्मण्डल व्यापी यही औपनिषद रहस्योपदेश देशिकै पराङ्कुश परकाल यामनातिव्यं वरादि दिव्य देशिकै परम व्योम श्वेतद्वीप पक्षी सागर श्रीरङ्ग वृषगिरि सत्यव्रत यदु।
मया निवेदितं भक्त्या गृहाण परमेश्वर मातादिन सुगन्धिनी मारुत्यादि निवेद्य मया रतानि पूजाति पूजार्थ प्रतिगृहतां धूपं दीपं धूपदीपान्ते आचमन्यान्ते नैवेद्यं नैवेद्यान्ते ताम्बूल दक्षिणा प्रदक्षिणा नमस्कारान् समर्पयामि।
साना साना सानो सङ्गुरबाट राखौँ न।
पुष्कराक्षाय नमः पूजितोऽसि क्षमस्व वरदो।
त्यो बत्ती अलिकति
अब त्यहाँ आग्नेयमा पुग्यौँ हामी, हेर्नु त।
हजुर, त्यो बाती अलिकति देखाइदिनु त। यता बाती घुमाइदिउँ।
सन्तोष सरले सुन्नुभयो आग्नेयमा।
यता
यो भनेको
ओम माथि ध्वजामा ओम इन्द्राय नमः, ओम अग्नये नमः। देब्रेपट्टि इन्द्रमा इन्द्रलाई र दाहिनेपट्टि अग्नि लोकको पूजा हुन्छ। ओम इन्द्राय नमः आवाहनम आसनम, इन्द्राय नमः आवाहितो भव आवाहनं समर्पयामि, आसनं समर्पयामि, पादौ पाद्यं समर्पयामि, हस्ते अर्घ्यं समर्पयामि, मुखे आचमनं जलं समर्पयामि।
तपाईँ पुष्पहरू प्रार्थना गर्नु अरे।
अब सुन्नुभयो नि, देब्रेपट्टिको ढुङ्गाको माथि ध्वजामा अग्नये नमः आवाहितो भव आवाहनं समर्पयामि, यतापट्टि
अब
ए अँ यो दाहिनेपट्टि रहेछ, देब्रेपट्टि चाहिँ रहेछ है। भित्रबाट पूजा गरेर राख्ने सम्झेँ मैले। अन्ते आचमनीं जलं समर्पयामि, प्रार्थना पुष्पं समर्पयामि। अग्नये नमः, सूर्याय नमः, पूजितोऽसि क्षमस्व, पूजितासि क्षमस्व, वरदा भवन्तु। दक्षिणमा आइपुग्यौँ हामी। त्यसो गर्दा समर्पयामि, स्नाने शुद्धो जलं समर्पयामि, पुनराचमनीं जलं समर्पयामि।
त्यही होइन, यहाँ ल्याएर यसो सिउजन पूजा गर्दै गर्नु न, भरे फुकाउ फिजाउला।
यजुर्वेद तोरणाय नमः, पूजितोऽसि क्षमस्व समर्पयामि, हस्ते अर्घ्यं समर्पयामि, मुखे आचमनीं जलं समर्पयामि, सर्वाङ्गे स्नानं शुद्धजलं पुनराचमनीं वस्त्र उपवस्त्रं यज्ञोपवीतान्ते।
उयो किन उब्रियो भनेको यस्तो ढाँटेको रहेछ र बराबरी एक बोरा ल्याएको।
अनि तल कलश छन् हेर्नु हाम्रा। अनि दाहिनेपट्टिको कलशमा आनन्दाय नमः, आवाहितो भव आवाहनं समर्पयामि, पादयोपाद्यं समर्पयामि, हस्ते अर्घ्यं समर्पयामि, मुखे आचमनीं जलं समर्पयामि, सर्वाङ्गे स्नानं शुद्धो जलं ताभ्यो नागगन्धर्व किन्नरेभ्यो नमः, गन्धाक्षर पुष्पाणि समर्पयामि, नमस्करोमि। उत्तरद्वार देवताभ्यो नमः, अधोदेव्यै नमः, ऊर्ध्वदेव्यै नमः, द्वारश्रियै नमः, द्वारलक्ष्म्यै नमः, द्वार देवताभ्यो नमः, पूर्ण बन्धने पूर्ण बन्धे नाग गन्धर्व किन्नरेभ्यो नमः, गन्धाक्षरपत्र पुष्पाणि समर्पयामि, नमस्करोमि।
धूपम दीपम नैवेद्यान्ते ताम्बूल दक्षिणा प्रदक्षिणा नमस्कारान् च समर्पयामि। पूजितोऽसि क्षमस्व वरदो भव। मलाई दिनु पुष्प चढाउनु बिर्सिनु भयो।
चर्चा कथ्यते असौ भनिनेवाला कथा हो, तर त्यो भनिनेवाला के हो त भन्दा सबै भनिनेवाला मध्ये उत्तम भनिनेवाला भनेको भगवान श्री हरि। भगवानको गुणानुवाद भनिने वस्तुमा सबैभन्दा श्रेष्ठ गुणानुवाद हो। जस्तो प्रकारले निम्न स्तरका व्यक्तिले निम्न स्तरको कुरो गर्छ, उच्च स्तरका व्यक्तिले अनेक ऋषिगण हुँदै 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 त्यो परम्पराबाट हामीसम्म आइपुगेको छ। यसका अरू पनि केही धारा छन्, जसमध्ये मुख्य धारा यो नारायणको मुखारविन्दबाट चतुश्लोकी भागवतको रूपमा ब्रह्माजीलाई उपदेश गरिएको यो दिव्य ग्रन्थ हो। यो के को लागि उपदेश गरियो भन्दा ब्रह्माजीले अगाडि बताउनुहुन्छ, भोलिको प्रसङ्गमा हामी श्रवण गर्छौँ। त्यो जगत भगवान की मायाले सञ्चालित गरेकी छ। यो मायाबाट बच्नको लागि मायापतिको शरणमा जानु जरुरी छ। कसैकी श्रीमती धेरै बदमास भइन्, सताउन थालिन् भने श्रीमतीको शिकायत कसलाई गर्ने? कसलाई गरिन्छ भयो? बाआमालाई गरिँदैन, उसको श्रीमानलाई गरिन्छ। आफ्नो श्रीमती सम्हाल है भन्नु परेन, पर्यो नि होइन? भने अब आफ्नो श्रीमती सम्हाल भनेर कसलाई भन्नु पर्यो? भगवानलाई भन्नु परेन। माया देवीको नाम हो मायावती, अब भगवानको नाम हो मायापति। मायावतीलाई सम्हाल्नेवाला त मायापति नै हुनुहुन्छ हेर्नु। त्यही भएर जो भगवानको शरणमा जान्छ उसले मायालाई जित्दछ। ब्रह्माजीले यहाँ अगाडि उपदेश गर्नुहुन्छ, यो माया मोहलाई जित्नको लागि श्रीमद्भागवत ग्रन्थको भगवान नारायणले उपदेश गर्नुभएको हो। यिनीहरूमा म मोहित हुन्न भनेर नारदजीलाई ब्रह्माजीले उपदेश गर्नुहुन्छ। त्यो भएर यो दिव्य भागवत ग्रन्थ, यसको उत्कर्षता भगवान नारायणको मुखारविन्दबाट निस्सृत। अर्को यसको नामै भागवत छ। अरू पुराणहरूमा हेर्नुभएको होला, विष्णुको महिमा गाउने पुराणको नाम हो विष्णु पुराण। शिवजीको महिमा गायो भने त्यो पुराणको नाम शिव पुराण। त्यसै गरेर अरू अरू पुराणमा तत्त देवताहरूका नामले छन्। ब्रह्म पुराण, ब्रह्माण्ड पुराण, कल्की पुराण, अग्नि पुराण, देवताहरूको नामले जसको वैशिष्ट्य त्यहाँ बताइएको छ, जसको विशेषता बताइएको छ, त्यसको नामले त्यो पुराण छ। तर यसमा भगवान कृष्णको महत्वलाई बताइन्छ। नाम चाहिँ के छ? कृष्ण पुराण नभएर के छ भने भागवत पुराण छ। श्रीमद्भागवत महापुराण यस्तो लेखिया छ। लेखिया छ कि यहाँ हामीले पनि के भन्ने गर्छौँ, के को आयोजना भन्दा श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ। अहिले यो अनुष्ठानको नाम के हो? श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ। भागवत हो यो। त्यो भागवत कस्तो हो भन्दा श्रीमद जो अनन्य प्रेमी भक्तहरू हुनुहुन्छ उहाँहरूलाई भागवत भनिन्छ। महान वैष्णवहरूलाई भागवत भनिन्छ। जो भगवानका भइसक्नु भएको छ शरणागत भक्तहरूलाई भागवत भनिन्छ। जसले आफ्नो सर्वस्व भगवानलाई नै सम्झिनुहुन्छ, भगवानका श्री चरणलाई नै आफ्नो सम्पत्ति सम्झिनुहुन्छ। धनं मदीयं तव पाद पङ्कजं कदा नु साक्षात् करवाणि चक्षुषा। जुन महात्माहरूले हे प्रभु मेरो असली धन भनेका हजुरका श्री चरण हुन्, ती हजुरका चरण रूपी धनको कहिले म दर्शन पाउला भनेर जो व्याकुल रहनेवाला महात्माहरू हुनुहुन्छ उहाँहरू भागवत हुनुहुन्छ। उहाँहरूको महिमाको वैशिष्ट्यलाई बताउने वाला यो ग्रन्थ भएको हुनाले यो भागवत हो। भगवानको भन्दा पनि भगवानका अनन्य प्रेमी भक्तहरूको महत्वलाई विशेष वर्णन गर्ने भएको हुनाले यस ग्रन्थको नाम भागवत हो। फेरि यसको अगाडि श्रीमद लागेको छ। हामी व्यवहारमा भन्ने गर्छौँ नि, पतिलाई के भन्ने गर्छौँ? उहाँ मेरो श्रीमान हो भन्ने गर्छौँ, गर्दैन? गरिन्छ हैन? अनि पत्नीलाई भन्दा के भन्छ? यो हाम्रो श्रीमती, मेरो श्रीमती हुनुहुन्छ, यी हाम्री श्रीमती हुनुहुन्छ भन्नु भने त जातै जान्छ हैन? पतिले पत्नीलाई पनि तपाईँ भन्ने हो भन्छन्, हो कि होइन? हुनुहुन्छ त भन्ने मिलेन, छन् भन्ने ठुलो कुरो, नभए यो त मेरी श्रीमती हो भन्छन्। बोलो जय श्री राधे। तर श्रीमान श्रीमती यही श्रीमत शब्दबाट बन्या हो। यहाँ जो श्रीमद्भागवत लेखिएको छ नि, श्रीमद, यहाँ पनि त्यही शब्द जोडिएको। श्रीमान भनेर केलाई भनिन्छ थाहा छ? श्रीमान भनेर कसलाई भनिन्छ? जानिराख्नु होला हजुरहरूले। श्रीमान श्रीमान भन्दै त आइयो माताहरू, तर श्रीमान भनेको के हो चाहिँ कहिल्यै बुझिएन। श्रीमान भनेको के हो भन्दा मेरो बुढो भनौँ, आफ्नै बुढो देखायो होइन। श्रीमान शब्दको अर्थ त्यो होइन। श्रीमान शब्दको अर्थ त के हो भने नारायण हो। श्री भनेको लक्ष्मीजीको नाम हो। लक्ष्मी पद्मालया पद्मा कमला श्रीहरिप्रिया इन्दिरा लोकमातामा क्षीरोदतनया रमा। यी लक्ष्मीजीका नामहरूमा लक्ष्मी, पद्मालया, पद्मा, कमला एउटा नाम हो श्री, श्री अर्को हरिप्रिया। श्री लक्ष्मीजीको नाम जसका 6 प्रकारका अर्थहरू हुन्छ। 6 प्रकारका यसले अर्थबोध गराउँछ। श्री शब्दले व्यापक अर्थ छ। हाम्रा दोषहरूलाई नदेखिकन हामीलाई स्वीकार गरेर भगवानलाई हाम्रो राम्रो कुरो सुनाएर भगवानको अनुकूल बनाइदिने वाली लक्ष्मीजीको नाम हो श्री। अनि भगवानका कुराहरू, भगवानका राम्रा कुराहरू ल्याएर माताले जो गर्नुहुन्छ नि बीचमा, छोराछोरी र बाउको बीचमा, बाउको त अनुहार देखिसक्छ, छोराको सातो जान्छ, छोराछोरीको गइहाल्छ। अनि माताको बीचमा सम्बन्ध हुन्छ। उसलाई जे चाहिएको छ कोसँग रुने भन्दाखेरि पहिले गएर आमा फकाउने, आमासँग रुने, भित्र बाहिर गर्ने, के के गर्ने, जे जे गर्दा आमाले मान्छे त्यो त्यो गर्ने। अब कुरो भन्नुपर्ने छ बासँग, तर बाको अगाडि पर्दैन। अनि आमाले के गर्नुहुन्छ भने, होइन बाबुले यसो भन्दैछ त्यो गरिदिनुपर्छ कि पिताको अनुकूल भएर चल्नुपर्छ भनेर जसरी माताले सम्झाउनुहुन्छ, त्यसै गरेर लक्ष्मीजीले हामीलाई पनि सम्झाउनुहुन्छ र भगवानको अनुकूल बनाउनुहुन्छ। त्यो भएर लक्ष्मीजीको नाम श्री हो। लक्ष्मीजीको नाम श्री हो। श्रीमद भनेको श्री बाला, मद, त्यहाँ जो श्रीदेखि मद जो छ, मतलब प्रत्यय जो भएको छ मद, त्यसको अर्थ हो श्रीवाला। श्रीमदको पुरा अर्थ के भयो? श्रीवाला। अब लक्ष्मीजी वाला को हो? लक्ष्मीजी वाला हामी त होइनौँ। लक्ष्मीजीका पति को हुन्? को हुन् लक्ष्मीजीका पति? नारायण। को हुन्? नारायण। लक्ष्मीजी वाला सदैव लक्ष्मीजी कसका साथमा रहनुहुन्छ? नारायणको साथमा। त्यो भएर लक्ष्मीजी वाला को हुनुभयो? नारायण हुनुभयो। त्यो भएर त्यो लक्ष्मीजी वाला नारायण हुनुभएको हुनाले श्रीमान शब्दले कसलाई बोध गर्छ? नारायणलाई बुझिन्छ। श्रीमान भनेको नारायण हो। को हो? लक्ष्मीजीको पति, लक्ष्मीजी वाला। यहाँ पनि देख्नुपर्छ, भेटेन भने खोज्ने, तिनै गुण भेट्ने। किनभने नारायण भनेको श्रीमान भन्नुको अर्थ हो पतिदेवलाई नारायण भनेको नारायणको स्वरूपमा बताएको। श्रीमती भनेको के हो? श्री भनेको त लक्ष्मीजी, श्री भनेको धन, वैभव, ऐश्वर्य। ऐश्वर्यले जो ऐश्वर्यकी अधिष्ठात्री देवीको हुन्छ लक्ष्मीजी हुनुहुन्छ। लक्ष्मीजी श्रीकी अधिष्ठात्री देवी। श्री शब्दका कई अर्थ हुन्छ, जसमा धन सम्पत्ति भन्ने पनि अर्थ हुन्छ, ऐश्वर्य भन्ने अर्थ हुन्छ, सुन्दरता भन्ने अर्थ हुन्छ। धेरै धेरै प्रकारका अर्थहरू श्री शब्दका हुन्छ। जसमा श्रीमती भनेको एउटा अर्थ त के हो भने अत्यन्त सुन्दरी भन्ने अर्थ हो, अथवा अत्यन्त सुन्दर बुद्धि भएकी भन्ने अर्थ हो, अथवा अत्यन्त धन सम्पदाले सम्पन्न भएकी भन्ने अर्थ हो। एउटा अर्थ श्री शब्दको के हो भने सौभाग्य भन्ने अर्थ पनि हो। माताहरूलाई प्राय आशीर्वाद दिँदा के भन्छ? सिन्दुर पोतेलाई भनिन्छ। जानिरहनु होला आज। असली सौभाग्य भनेको त्यो सिन्दुर पोते होइन। असली सौभाग्य भनेको पति। जुन दिन पति गयो त्यस दिन यो सबै जान्छ, जुन दिन पति आयो त्यस दिन यो सबै आउँछ, हो कि? त्यसको तात्पर्य के हो भने पति आउँदा यो आउने चिज त पतिसँग आएको हो, पतिभन्दा पहिले थिएन। पति जाँदा जाने चिज पतिसँगै गएको हो। त्यसको तात्पर्य के हो भने सिन्दुर पोते असली सौभाग्य होइन रहेछ। सौभाग्य भनेको पति रहेछ। सौभाग्यवती भव भनेको सिन्दुर लगाइरख भने होइन, सौभाग्यवती भव भनेको पतिले सदैव युक्त भएर रहिरहन पाऊ भनेर आशीर्वाद दिएको हो। सौभाग्य पनि एउटा अर्थ। लक्ष्मीजीको सौभाग्य भनेको को हो त? नारायण। पति नै सौभाग्य हो। श्रीमती भनेको त्यस्ता नारायणकी पत्नी जसको सौभाग्य नारायण छ त्यस्ती स्त्री भनेको हो। त्यो को हुनुहुन्छ? लक्ष्मीजी हुनुहुन्छ। त्यो भएर श्रीमती शब्दको अर्थ के हो? नारायणकी स्त्री भन्ने अर्थ हो, नारायण भन्ने अर्थ हो। श्री लक्ष्मी नारायण भगवानको श्रीमान श्रीमती भनेको बुझ्नुभयो हजुरहरूले? बुझ्यो आज? बुझिएन जस्तो छ। बुझ्यो कि बुझ्यो? यद्यपि यो कथा नै श्री स्वामीजी महाराजले यहाँ भन्नुपर्ने थियो, आज म त यहाँ प्रतिनिधि वक्ताको रूपमा उपस्थित भएको छु। अब स्वामीजीको स्थानमा बसेर उस्तै त हुन सक्दैन, तर पनि कालो कालियो देखियो भने के भन्छ भने यो त कृष्णै रहेछ, कृष्णै भन्छन् मान्छेले, होइन? किन भन्दा कृष्ण जस्तै कालो त छैन होला, तर पनि कृष्ण भनेको कालो कालो त भएको हुनाले यो पनि कृष्णै हो भन्छन्, होइन? भन्छन् कि भन्दैन? कालो छ काली छ भन्दैनन्, रातो रातो वर्णको छ भन्छन्। त्यो रातो रातो वर्णको भन्यो भने बुझिहाल्नु त्यो चाहिँ कालो रहेछ भनेर। उस्तै उस्तै देखिन्छ। सिद्ध अनुष्ठान सिद्ध महापुरुष हुनुहुन्छ, उहाँहरूको जस्तै नभए पनि प्रतिनिधिको रूपमा यहाँ दासलाई स्वामीजीले आज्ञा गरेर बसाउनु भएको छ। धेरै धेरै मन्त्रहरूको यसले व्याख्या गर्छ। द्वादशाक्षरी मन्त्रको यसले व्याख्या गर्दछ, अष्टाक्षरी मन्त्रको यसले व्याख्या गर्दछ। गायत्री वर्ण्यते यत्र, पुराणान्तरमा यसको महात्म्य गाउँदै बताइएको छ, जहाँ गायत्री मन्त्रको व्याख्या गरिएको छ, गायत्री मन्त्रको यसले व्याख्या गर्छ। यी पुराण इतिहासका जो ग्रन्थहरू छन् यिनीहरूले मन्त्रार्थलाई बताउँछन्। यो ब्रह्मसूत्रको व्याख्या हो। यो वेदरूपी कल्पवृक्षको पाकेको फल हो। अहिले अगाडि व्यासजीले आफै भन्नुहुन्छ, उपनिषदहरूको सार हो, पुराणहरूको यो निचोड हो।
व्यासजीले 17 महापुराणहरूको रचना गरेर उहाँको मनमा अहिले पनि सन्तोष नभएपछि अनि अन्तिम रचनाको रूपमा श्रीमद् भागवतको प्रणयन गर्नुभयो, रचना गर्नुभयो। उद्धारको लागि योभन्दा उत्तम ग्रन्थ छैन। यो मृत्युलाई सवार्नेवाला ग्रन्थ हो। जीवन छौन्जेल जीवनको आफ्नो खालको मूल्य छ, तर हाम्रा आचार्यहरूले जीवन सवार्न जीवनको लागि समार्नुहुन्न, मृत्युलाई हेरेर समार्न लगाउनुहुन्छ। मृत्यु यस्तो बनोस्, जीवनमा हामी यसरी बाँचौँ कि मृत्युदेखि भाग्नु नपरोस्। कृतकृत्याः प्रतीक्षन्ते मृत्युम प्रियमिवातिथिम। जो कृतकृत्य महापुरुष महाभागवतहरू हुनुहुन्छ, ती महाभागवतहरूले त मृत्युलाई डराएर भाग्नुहुन्न, मृत्युलाई आफ्नो कुनै प्रिय साथी आउँदै गरेको, प्रिय अतिथि आउँदै गरेको जस्तो प्रतीक्षा गर्नुहुन्छ। त्यो अन्तिमलाई समार्नेवाला, सजाउनेवाला यो दिव्य ग्रन्थ हो। यसको मूल प्रश्नमा नै त्यही छ, म्रियमाण व्यक्तिले गर्नुपर्ने कर्तव्य कर्म के हो? त्यसको तात्पर्य हो जसको मृत्यु निश्चित छ, जो प्रतिक्षण मरिरहेको छ। हामी हिजोको भन्दा अलिकति मर्यौँ कि मरेनौँ? अलिकति त मरियो नि, होइन? सर्वप्रथम दिव्य मङ्गलाचरणलाई सम्बद्ध गर्नुहुन्छ। तीन प्रकारको मङ्गलाचरण, मङ्गलाचरण नै तीन प्रकारका हुन्छन्, तिनै प्रकारका मङ्गलाचरणलाई यहाँ सम्बद्ध गर्नु।
मय सुख राशि ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाऊं प्रेम सुधा शरण पर्यो हामी। ओम जय जगदीश सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, धन अनुरूप तिमी हौ, हरि हर ओम दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगपधरी, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। समतकारी शरण शरण पाऊँ सर्व मनोहर देव, साधक फलदायी प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गरोस् प्रभु, जसले नित्य गरोस्। दिन दिन निर्मल भन्दै प्रतिदिन पावन भन्दै यो भव सिन्धु तरोस्। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे प्रभु, जय गति पार करे। ओम जय जगदीश।
नमस्याशिलो ज्योत मार्गशीर्ष सुतीर्ण वा इति मासकथारम्भे श्रोतृणां मोक्षसूचका मासानां विप्रहेयानि तानि त्यज्यानि सर्वथा सायास्य तत्र कर्तव्या सूर्यमाशयेत्। देशे देशे तथा सेयं वार्ता प्रेष्या प्रयत्नतः भविष्यति कथा चात्र आगन्तव्यं कुटुम्बिभिः भवेत्। देशे देशे विरक्ताय वैष्णवा कीर्तनसुखा तस्य पत्रं प्रश्यं च तल्लेखनमिति ऋतं सतां समाजो भविता सत्र सुदुर्लभ अपुत्र पूर्वरस्वरूपा कथा चात्र भविष्यति। श्रीमद्भागवत पीयूष पानाय रसलम्पटा भवन्तः तथा शीघ्र मायातः प्रेम तत्पराः नावकाश कदाचित् दीनमात्रं तथापि च सर्वथा गमनं कार्यं क्षणत्रैव सुदुर्लभः। एवं कारणं तेषां कर्तव्यं विनयलमे आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयेत्। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतं विशाला वसुधा यत्र कर्तव्यं तत्कथासनं शोधनं मार्जनं भूमिर्लेपनं धातुमण्डनं गृहोपस्करं कास्य कल्पनीया सविस्तरं तेषु विप्रा विरक्तास्य स्थापनीया प्रबुध्यत। पूर्वं तेषामासनानि कर्तव्यानि यथोत्तरं वक्तुसापि तदा दिव्यमासनं परिकल्पयेत्। उदङ्मुखो भवेत् वक्ता श्रोता वै प्रामुखस्तदा प्रामुखस्य भवेत् वक्ता श्रोता सुदङ्मुखस्तदा। अथवा पूर्वदिगीया पूज्य पूजक मध्यतः श्रोतृणामागमे प्रोक्ता देशकालादिको विधेर्विरक्त वैष्णव विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्तकसुधीरो वक्ता कार्यो तिनिश्रेयः। अनेक धर्म विभ्रान्त शरण पाखण्डवादिना सुकथार्थ कथोच्चार्य तेजास्ते यदि पण्डिता वक्तु पार्श्व दाताय गणनाथं प्रपूजेत्। पितृन् सन्तर्विशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत् मण्डलं च प्रकर्तव्यं तत्र स्थाप्य हरेस्तथा कृष्णमुद्दिश्य मन्त्रेण चरेत् पूजा विधिं क्रमात् प्रदक्षिणा नमस्कारान् पूजान्ते स्तुतिमाचरेत्। संसार सागरे मग्न दीनं मां करुणानिधे कर्म मोहग्रे ताङ्गं मामुद्धर भवार्णवात्।
शान्त हुन्छ, त्यसलाई नैमिष भनिन्छ। अरण्य भनेको जंगल, जहाँ बसिन्छ त्यस्तो जंगल। अब यो नैमिषारण्य कसरी बन्न पुग्यो त हाम्रो ठाउँ आदर्श टोल भन्दा हामी सबै विष्णु जस्तै एउटा एउटा चक्र छ हाम्रोमा। हामीसँग चक्र छ कि छैन? जय श्रीमन नारायण, सबैले भनौँ त जय श्रीमन नारायण। मैले भने जस्तै भन्नु न, जय श्रीमन नारायण, जय जय श्रीमन नारायण, जय श्री राधे, जय जय श्री राधे, जय श्री कृष्ण, जय जय श्री कृष्ण। श्री राधे छैन? छ? कहाँ छ? हातमा? यी अम्लाहरूमा छ। अनि तै पनि म वैष्णव होइन भन्न पाइन्छ त? हेर्नु त, भगवानले त वैष्णव होस् है भनेर पहिले छाप लगाएर पठाइदिनु भएछ। तर कोही कोही चाहिँ वैष्णव हुँदैन हेर्नु, किनभने कुनैमा चक्र हुँदैन। वैष्णव हुनको लागि शङ्ख र चक्रको हुनु आवश्यक छ। कसै कसैको हातमा त हुँदैन भाइ, हजुर छैन भनेपछि तपाईँ वैष्णव होइन त? शङ्ख चाहिँ छ, अर्ध वैष्णव हो। वास्तवमा के हो भने यो हातमा त कसैकोमा होला कसैकोमा नहोला, तर हामी सबैसँग एउटा चक्र छ। हेर्नु, हातमा भएको चक्र कहिले घुमेको देख्नु भएको छ? हातको चक्र घुम्दैन हेर्नु, हाम्रो हातमा भएको, विष्णु भगवानको हातमा भएको मात्रै घुम्छ, हाम्रो हातको चक्र घुम्दैन। तर हामीसँग हेर्नु त्यो चक्र जत्तिकै घुम्न सक्ने क्षमता भएको एउटा चक्र सबैसँग छ। त्यो चक्रको नाम हो मनस चक्र। मन हामीसँग सबैसँग मन छ कि छैन? कसै प्रेमी प्रेमिकाले प्रेमी प्रेमिकालाई दिएको छ भने मात्रै नभए अरू सबैको मन यही होला। बोलो जय श्री राधे। कसै प्रेमीले प्रेमिकालाई भाइ दिएको हुन सक्छ न। श्यामजीलाई सोधे भक्तहरूले, तपाईँ मथुरा, त भगवान कृष्णले भन्नुहुन्छ आभीर वाम नयनाकृत बाणसाय। यी गाउँकी ग्वालीहरू जो छन् नि, ग्वाल बालकी छोरीहरू, तिनीहरूले मेरो मन चाहिँ चोरेर लगे, शरीर मात्रै मथुरामा छ, त्यो भएर मन त यहाँ लाग्दै लाग्दैन, अब छँदै छैन, लाग्ने कसरी? त्यो अवस्थाभन्दा अतिरिक्त अवस्थामा सबैसँग मन छ, छ कि छैन?
कसैको घरमा होला, कसैको नानी सुताएर आएको उठी पो हाल्यो कि भन्ने पनि होला, कसैले अब श्रीमानले ढिलो गएपछि हप्काउँछ कि भन्ने पनि होला, श्रीमानजीहरू पनि आउँदाखेरि ढोकामा ताला लगाएको थियो कि थिएन, ध्यानै नदिई आइएछ भन्ने होला, केटाकेटी मात्रै छन् घरमा भन्ने होला। यहाँ आएर जिउ बसेको छ, मन अघि घर पुगेको छ। हेर्नु, घर मात्रै होइन, यति छिटो पुग्छ नि। छोरो कहाँ हुन्छ, छोरी कहाँ हुन्छ, काठमाडौँ घुमिरहेको हुन्छ, यहाँ कथा सुनिराखेको हुन्छ, मन काठमाडौँ घुमिया हुन्छ। अनि गुरुले कस्तो कथा, ए कथा त गजब रहेछ भन्छ। अब मेरो मन कहीँ थियो, शरीर यहाँ थियो। यो मन भन्दा छिटो कुद्ने, तीव्र गतिले घुम्ने अरू केही छ? हजुरले थाहा पाउनु भएको छ? छैन। हेर्नु, मन सबैभन्दा छिटो घुम्छ। त्यो भएको हुनाले यसको नाम हो मनश्चक्र। यो हामीसँग पनि छ कि छैन सबैसँग? यो मन जहाँ गएर स्थिर हुन्छ, जहाँ गएपछि यो ज्यादा भाग्न छोड्छ, कुद्न छोड्छ, दौडिन छोड्छ, त्यसको नाम हो नैमिषारण्य, त्यसको नाम हो नैमिष। अच्छा, यो कहाँ जाँदाखेरि यसको चञ्चलता खतम हुन्छ? हेर्नु, सिनेमा हेर्न गइयो भने चञ्चलता खतम हुँदैन, अर्कै चञ्चल हुन्छ। टिभी हेर्दा चञ्चलता यसको खतम हुँदैन, अझै चञ्चल हुन्छ। मोबाइल इन्टरनेटमा घुसिरहँदा केटाकेटी अहिले त यस्तो लाग्छ त्यही छिर्छन् कि जस्तो लाग्छ, मोबाइल हेर्दा हेर्दै मोबाइलैमा छिर्ने हुन् कि भन्ने जस्तो देखिन्छ। हेर्नु, आँखैमा लगेका छन्, एकछिन पख्नु न भन्छन्, बोल्ने हेर्ने यताउता को आयो को गयो, कसलाई सम्मानित आयो कि अपमानित आयो कि, ढोग्ने सोग्ने, घरमा चोरी भयो लिएर गयो, छोरो बसिरहेछ घरमा, सारा सामान चोरले लिएर गयो, ऊ त्यही मोबाइलमा घुस्या छ घुस्या छ। हेर्नु, त्यहाँ अझै विचलित हुन्छ, मन त्यहाँ स्थिर हुँदैन। संसारका कुनै पनि विषयमा गएर मन स्थिर हुनै सक्दैन, अत्यधिक अझै त्यसले चञ्चल बनाउँछ, मन अझै चञ्चल हुन्छ। यदि मन कहीँ गएर स्थिर हुन्छ बिस्तारै बिस्तारै भने त्यो भगवानको जहाँ पावन कथा भइरहेको हुन्छ त्यहीँ गएपछि अनि बल्ल यसलाई शान्ति मिल्छ, अनि बिस्तारै बिस्तारै यो स्थिर हुन थाल्छ। त्यो भएर जहाँ भगवानको कथा हुन्छ त्यहाँ गएपछि मन स्थिर हुन्छ। अरू जहाँ यो मनश्चक्र गएर स्थिर भयो त्यो के हुन्छ? नैमिष हुन्छ, नैमिषारण्य हुन्छ। छैन छ नि, अब 9 बजीसम्म त अल्झिरहन्छ, अलि धेरै बजे पनि हुन सक्छ। त्यो भएर आज यो के भनेको छ? पावन नैमिषारण्य भनेको छ। नैमिषारण्यको पावन भूमिमा यो कथा प्रसङ्ग चलिरहेको छ। सूत
लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हो हो हो, गाई बाछा चराउँथ्यौ वनैमा, गोपी ग्वालाका सम्झना मनैमा। हो हो, गाई बाछा चराउँथ्यौ वनमा, गोपी ग्वालाका सम्झना मनैमा। राधे कृष्ण नाम जपो सदा मनैमा, राधे कृष्ण नाम जपो सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडो उडो लाग्छ मनैमा, चरी बनी उडो उडो लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
यस्तो प्रकारले दिव्य नृत्य हुन थाल्यो। भक्ति ज्ञान वैराग्यहरू नाचिरहेका छन्। भगवान अत्यन्त प्रसन्न भएर भन्नुभयो, वरदान माग्नुहोस्, के चाहनुहुन्छ? नारद आदि ऋषिहरूले भन्नुभयो, हे भगवान, हजुरले हाम्रो यदि इच्छालाई पूरा गर्न चाहनुहुन्छ भने जहाँ पनि हजुरको यो पावन भागवत कथा हुन्छ त्यहाँ हजुर यो परिकरलाई साथमा लिएर आइबक्सेला। त्यही भएर हेर्नु, यहाँ प्रतिष्ठा गर्नुभन्दा पहिले कलशहरू अर्कै देखिन्छन्, प्रतिष्ठा गरेर पूजा गरुन्जेल यिनीहरूमा अर्कै चमक हुन्छ। विसर्जनको अक्षता छिटिसकेपछि हेर्नुलाई यो उराठ लाग्दो देखिन्छ यिनै कलशहरू, त्यो चमक, त्यो जो वस्तु तत्त्व हो त्यो निक्लिसकेका हुन्छ। अहिले देवताहरूको आह्वान गरेको बेलामा अर्कै देवत्व यिनीहरूमा आएको हुन्छ, वैशिष्ट्य देखिन्छ। भगवानले भन्नुभयो तथास्तु, परिकर सहित भगवानले आउने। अर्को के भगवानले भन्नुभयो भने जसले पनि मन लगाएर भागवत सुन्छ नि त्यसको हृदयमा आएर म वास गर्छु। अतो हरिर भाग।
डाकेर हामीलाई डाकेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, वृन्दावनमा आयो, वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। चौबाटोमा छेकी छेकी, चौबाटोमा छेकी छेकी, गाग्रा हाम्रा फोर्यो, गाग्रा हाम्रा फोर्यो, ग्वाला बाला साथमा लिई चोर्यो, ग्वाला बाला साथमा लिई गाउने मखन चोर्यो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर।
सर्वसंकल्पविद्विभुः अतथा सुजे सद्योति भवति श्रियप्रजा सर्वस्था चारु सर्वाङ्गो लोहितोत्पलगन्धय पतिं सप्रजयिष्यन्तं तदा लक्ष्यो सतीर सती स्मयमान विप्लवेन हृदयेन विधूयता लिखन्त्यदुमुखी भूमिं पदा नखमणि श्रिया उवाच ललितं वाचं निरुध्याश्रुकलां सनिर्विभूतिरुवाच सर्वं तद्भगवान् मह्यमुपवः प्रतिश्रुतम् अथापि प्रपन्नाय अभयं दातुमर्हसि। ब्रह्मन् द्वितीयस्तुभ्यं मृगयपतय समः क्वचि स्यान्मि विशोकाय त्वयि प्रव्रजिते वनं यथावतालं कालेन व्यतिक्रान्तिन ते भुवो इन्द्रियार्थ प्रसङ्गेन परित्यक्त परात्मना इन्द्रियार्थेषु जन्त्या प्रतङ्गस्त्वयि मे कृत अजानन्त्या परं भावं तथाप्यन्यस्त्वभवाय मेर् सङ्गो या संस्कृते हेसुरससु वीतो धिया सैव साधु सुकृतो निसङ्गत्वाय कल्पते निहेत कर्मधर्माय न विरागाय कल्पते न तीर्थपदसेवाय जीवन्नपि मृतो हि सः। सहां भगवतो नूनं वञ्चिता माया दृढं यत्त्वां विमुक्तिदं प्राप्य न मुमुक्षेय बन्धनात्। जय जय श्रीमद्भागवती महापुराणे पारमहंस्यां संहितायां तृतीयस्कन्धे कापिल्योपाख्याने त्रयोविंशोऽध्यायः। मनोदहितरुमणि दयालुशालिनी माला शुक्ला दिव्यारितं स्मरन् ऋषिरुवाच माखिदु राजपुत्रस्था मातनं प्रतिनिन्दिते भगवांस्ते शिरोगर्भ मधुरान् सम्प्रपश्यते धृतवसाधिभद्रं ते दमेन नियमेन च त्रपो द्रवणदानेश श्रद्धया च सुरं भज।
त्वं सत्वया राधितो शुक्लो राधित शुक्लो वितन्मन् मामकं यश छित्ताते हृदय ग्रन्थि मोदर्यो ब्रह्मभावनं। मैत्रेयुवाच देवहूत्यपि सन्देशं गौरवीण प्रजापति सम्यक् श्रद्धया पुरुषं कूटस्थमवजद्गुरुं तस्या भवति ते काले भगवान् मधुसूदन कर्दम वीर्यमापन्नो जग्निग्निरिव दारुणि भवादय सदा व्योनि बाधित्राणि गणा गणा गायन्ति स्म गन्धर्वा नृत्यन्तो सरसो मुदा हेतु सुमनसो दिव्या खेचरैरपरिजितः प्रसीदुष दिश सर्वा अम्बाम्बासि मनांसि च तत्कर्दमाश्रमपरं सरस्वत्या परिश्रितं स्वयंभूशाकं ऋषिभिर्मरिचादिजं विशुद्धेन चेतसा तच्चिकीर्षितं प्रेष्यमाणे रसुभिर्कर्दं चेदमभ्यदात्। ब्रह्मवाच तया मे पचितिस्तात कल्पिता निर्विलीकत यन्मे संजगृहे वाक्यं भगवान् मानदमानयन् हितावती शुश्रूषा कार्य पितृपुत्रकैर्बाढमित्यानुमन्येत गौरवेण गुरुर्वच हिमा दुहितर सभ्य तव वत्स सुमध्यमा स्वर्गमेते प्रभावैसे ब्रियैष्यन्येकदा अथ मानविते गर्भ प्रविष्ट कृतवादना विद्या हृदय ग्रन्थि छित्त्वा गां विचरिष्यति। अयं सिद्धगणाधीश सांख्याचार्य सुसम्मत लोक कपिल इत्याख्यं गन्ताते कीर्तिवर्धन। मैत्रेयुवाच तावासस्य जगत्कुमारी मनुना सह अंशो अंशेन यानेन त्रिधाम परं यौ गते सतर्तो क्षेत्रकर्मस्तेन चोदित यतोदितं स दुहितुर्प्रादात् विश्वसृजां तथा मरीचैकलां प्रादात् धनुषे मथात्रये श्रद्धा मङ्ग्रसे यच्छत पुलस्ताय हविर्वं पुलस्ताय गतिर्युक्तां प्रतिवेच क्रियासतिं ख्यातिं च भृगवे यच्छत वसिष्ठाय पिरुन्धतिम् अथर्वणे ददात् शान्तिं या गोपितन्मति विप्रसभान् कुतुद्वाहान् सरदारान् समदालयन् ततस्तरिष क्षेत्रकृतारान् निमन्त्रकं प्रतिष्ठान् निधमापन्ना संश्वासनं मण्डलं स चावतीर्णः त्रियुगमाज्ञाय विदर्शवान् विविक्तोपसंयम प्रणम्य संवासतः अहो पापचमामना निरयम स्वैरमङ्गले कालेन वैशानुनं प्रसिद्धन्ति देवता बहुजन विपक्केन समीयुग समाधिना द्रष्टुं यतन्ति यतय शून्यागारेषु यत्पदं सैव भगवान् देहेलनं न गणय्यनः गृहेषु जातो ग्राम्याणां ज्ञानं भक्तानां मानवर्धन तान्येव ते विरूपाणि रूपाणि भगवंस्तव यानि यानि च रुचन्ते सुजनानां रूपेण तं सूर्यविस्तद्भुवसदाय पदवीमास्थितोऽहं चरिष्ये त्वं हृदि इञ्जन विशुक। श्रीभगवानुवाच मया प्रथम लोकस्य प्रमाणं त्यक्तलौकिके अथाजनि मया तुभ्यं यदभूचमृतं मुनिर् एतन्निजन्मलोकेषु मोक्षाणां दुराशय प्रसङ्ख्यान तत्त्वानां सम्मताय आत्मदर्शने एषात्मतो व्यक्तो नष्टकालेन भूयसा तं प्रवर्तन्ते अन्यं विद्धि मया भृतं गच्छ काम मया पृष्टो मयि सन्न्यस्तकर्मणा जित्वा शुद्धज मृत्युमृतत्वाय मां भज। मामात्मानं परं ज्योतिः सर्वभूतसुवासयमात्मनिवात्मना दीक्षा विशोको भयं ऋच्छति मात्र आध्यात्मिकां विद्यां समनिं सर्वकर्मणां वितरिष्याचासु भयं चातितरिष्यति। मैत्रेयुवाच एवं समुदितस्तेन कपिलेन प्रजापति दक्षिणे कृतं प्रीतो वनमेव जगामः। व्रतं चासितो मौनमात्मैकशरणो मुनि निसङ्गो विचरक्षोणि मनग्निनिकेतनः मनोब्रह्मणीं जानो यत् सदसद परं गुणाभासी गुण एक भक्त्यानुभाविते निरहङ्कृते निर्ममस्य निर्द्वन्द्वेन लब्धात्मा मुक्तबन्धन आत्मानं सर्वभूतेषु भगवन्तमवस्थितम् अपि सर्वभूतानि भगवत्यात्मनि चात्मनि इच्छादेश श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीयस्कन्धे कापिले चतुर्विंशोऽध्यायः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपति केशव वासुदेव। मया जात स्वयमज साक्षात् दत्न प्रज्ञप्तये नृणां नयस्य वर्मण पुंसां वरुण सर्वयोषितां विस्तृतो श्रुदेवस्य भूरि तृप्यन्ति मे सभा। यद्यदिदते भगवान् सत्सन्दात्मात्मा यातानि मे श्रद्धानस्य कीर्तन्य गुणकीर्तया। सुतोवाच द्वैपायन सकस्तेवं मैत्रेयो भगवांस्तथा प्रायतं विदुरं प्रीत अन्वीक्षिक्यां प्रचोदित। मैत्रेयुवाच पितरे प्रस्थे रण्यं मातु प्रियचिकीर्षया तस्मिन् बिन्दुसरैवासीत् भगवान् कपिल किलः तासामि
जय जय देव हरे। मधुमुर नरक विनाशनम गरुडासनये गरुडासनये सुरकुल के निदान जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय देव हरे। अमर कमल जललोचन भगवोचन जय जय देव हरे। त्रिभुवन जय जय देव हरे। जनक सुता दूषण समर समित दश कंठ जय जय देव हरे।
ॐ आदौ चतुष्पादतलेकदेशे दोर्नाभिदेशे मुखमण्डले सर्वाङ्गेषु च सप्तवारं निराजनं भक्तजनं प्रकुर्यात्। जलेन शीतलीकरणम् आरतिकं समर्पयामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु।
उहाँ गएर भेडा बाख्रा चरायो, के के गर्यो थाहा छैन, जे गर्नुपर्ने। अब विदेशमा त सारा दुखै कमायो, अलिकति पैसा लिएर आयो, यहाँ घर अलिकति बनायो, दुई चार पैसा यहाँ जोडोहरू, अलिकति धन के जोड्यो। गर्भेण तुङ्ग शिरः, अब त महापुरुषहरूको अगाडि पनि शिर झुकाउनै छोड्यो, अब त यसो गरेर हिँड्छ, ठेस लागेर लड्छ, तर पनि म शिर चाहिँ झुकाउँदिनँ। नेपाली हो नि त, शिर झुकाउँदैन अरे के नेपालीले। बोलो जय श्री राधे। गर्भेण तुङ्ग शिर, ऊँटको जस्तो यस्तो गरेको छ, शिर माथि नै राखेको छ, कसैको अगाडि शिरै झुकाउँदैन। त्यो देखेर ऊँट बडा प्रसन्न हुन्छ अरे। ऊँटले भन्छ अरे हो यो पनि मेरै खानदानको रहेछ कि के हो, मेरै इष्टमित्र रहेछ, किनभने म पनि शिर झुकाउन सक्दिनँ, जान्दिनँ, यो पनि शिर झुकाउनै सक्दैन। ऊँटले पनि शिर झुकाउँदैन नि। अर्को चौथो हो गधा। गधा चाहिँ कस्ता व्यक्तिलाई देखेर खुस हुन्छ अरे भने, गधाले के गर्छ भन्दा भारी बोक्ने काम गर्छ। अहिले त गधालाई बेरोजगार बनाइदिइसके यी ट्रली गाडीहरूले। नभए पहिले पहिले केही सामान ढुवानी गर्नु पर्यो भने केमा? गधामा, खच्चरमा गरिन्थ्यो। एउटा उखान छ के, एउटा भनाइ छ, धोबीले कुनै गधालाई कहिले पुरस्कार दिएको सुन्नुभएको छ हजुरहरूले? धोबीको गधा भन्ने एउटा कहावत छ। यो त ठ्याक्कै धोबीको गधा रहेछ भने। धोबीको गधा भन्नुको तात्पर्य हो, सकुन्जेल काम गरो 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 भारी बोको, अब यसले भारी बोक्न सक्न छोडो है भनेपछि धोबीले के गर्छ भने त्यसलाई पुरस्कार दिँदैन, दुई चार डन्डा हान्छ र भगाउँछ। धोबीले जब जब दिन्छ दुई चार डन्डै दिन्छ, कुनै पनि गधालाई कहिल्यै धोबीले पुरस्कार दिँदैन। दिन्छ त? तर बरु हाम्रो माझी पहिले नेपालमा प्रावधान थियो अरे त्यस्तो, 16 पल्ट एसएलसी फेल भयो भने गधाको सुनको मेडल दिन्थे अरे। बोलो जय श्री राधे। त्यो दिएको चाहिँ यो भने होला, बाबु अब त यो गधाभन्दा परतिरको छैनस्, अब तैँले प्रयास नगर भनेर त्यो मेडल दिएको होला। अहिले त त्यो प्रावधान छैन होला कि छ अझै? बोलो जय श्री राधे। गधा त्यस्ता व्यक्तिहरूलाई देखेर प्रसन्न हुन्छ। कस्ता व्यक्तिहरूलाई? गधाले भन्छ, मैले रात दिन यसको भारी बोके, तर यसले मलाई जब जब दियो दुई डन्डै दियो, कहिले पुरस्कार दिएन।
कहिले मलाई यसले सन्तुष्टि दिएन, प्रसन्नता दिएन, खुसी दिएन। त्यस्तै घरको भारी बोकेर, व्यवहारको बोझा बोकेर हिँडेको छ, रात दिन बोझा बोकिराखेको छ। अफिसमा मालिकको साउको गाली खाएर आयो, घरमा आएर अब एकछिन भए पनि दुःख बिर्सिन्छु भनेर श्रीमतीको यसो मुख हेर्नलाई आएको थियो, द्वारमा यत्रो बेलना लिएर बसिराखेको रहेछ। थाहा छ पक्का पनि यसले मैले के के भनेको थिएँ लिएर आउँदैनन्। बिचरा उहाँ मालिकले गाली गरेर बिर्सेर आयो, आउने बित्तिकै पत्नी सुरु, खोइ खाली हात आयो त केही ल्याएनौ? देवी आज मैले बिर्सेछु, मलाई थाहा थियो तिमीले बिर्सिन्छौ भने, सधैँ बिर्सिन्छौ तिमी, तिमीलाई मैले के बनाएर खुवाउँ? महिना दिन कमाउँछ, ल्याएर थपक्क हातमा राखिदिन्छ, तर पनि मैले तिमीलाई के बनाएर खुवाउने, के लिएर आउँदैनौ तिमीले भन्या छ। बेलना लिएर चाहिँ बस्या छ। चलो छोराछोरीको मुख हेरेर पो सन्तोष हुन्छ कि भनेर गयो। बुवा तपाईँले खोइ फिस तिर्ने पैसा दिएको, खोइ पैसा पनि दिनुहुन्न, कपडा पनि किनिदिनुहुन्न। अनेक प्रकारका ती घर गृहस्थीका पिता माताको सन्निधिमा जाँदा पो शान्ति मिल्छ कि त बुढाबुढीको छेउमा भन्दा बुढाबुढीको आफ्नै खालको गनगन छ। बाबु नातिलाई जुत्ता त किनिदिने पैसा भएछ त मेरो चस्मा बनाइदिने पैसा भएन है भनेर व्यङ्ग्य गरिराखेका हुन्छ। त्यो परेशान भएको व्यक्तिलाई देखेर त्यो गधा प्रसन्न हुन्छ अरे। जसरी म आफ्नो स्वामीको मालिकको रात दिन सेवा गरेर उसबाट पुरस्कारको रूपमा तिरस्कार नै पाउँछु, दुई डन्डै पाउँछु, त्यसै गरी यो व्यक्ति पनि आफ्नो परिवारको सेवा त रात दिन गर्छ, तर त्यसको फलमा के पाउँछ भन्दा प्रत्यक्षण अपमान, प्रतिक्षण तिरस्कार प्राप्त गर्छ। तर पनि त्यही घरलाई, त्यही गृहस्थीलाई, त्यही परिवारलाई आफ्नो भनेर लागि परेको छ। यो देखेर गधा बडा प्रसन्न हुन्छ अरे। पशुहरू चार प्रकृतिका व्यक्तिहरूलाई देखेर प्रसन्न हुन्छन्। त्यो भएको हुनाले मानव जीवन पाएको हामीले जे पायो त्यही खाना, एक आपसमा झगडा गर्न, तँलाई मलाई भन्न जिब्रो दिएको हो, छिमेकीलाई गाली गर्न जिब्रो दिएको हो परमात्माले। गरुडजीले भन्नुहुन्छ संसारमा सबैभन्दा सुलभ भगवानको नाम छ। सुलभम भगवन् नाम जिह्वा च वशवर्तिनी तत्रापि नरक। सुलभम भगवान नाम, भगवानको नाम जहाँ पनि पाइन्छ। यसलाई कर दिनु पर्दैन, राम राम भन्नलाई कसैलाई कर तिर्नु पर्दैन। अरू जिह्वा च वशवर्तिनी, त्यो राम राम भन्नको लागि चाहिनेवाला जो जिब्रो हो त्यो पनि परमात्माले हाम्रै 32 जना पहरेदारलाई राख्दछ यहाँले। यति गर्दा पनि यो जिब्रो यति फटाइछ, कहिलेकाहीँ फुत्त बाहिर निक्लिहाल्छ, बदमासी यसले गर्छ, पिटाइ ढाडले खान्छ। पहरेदार हुन् ताकि यो बाहिर गएर जताभावी नखाओस्, जताभावी नबोलोस् भनेर राखेको परमात्मा। अनि कहिलेकाहीँ यो फुत्त बाहिर निक्लिन खोज्छ नि, दाँतले कडक्क टोकिँदैन कहिले, हत्तनबत्त अनि जिब्रो भित्र आफै तानिन्छ। यी सुरक्षा गार्ड हुन्, यिनीहरूलाई यो जिब्रोलाई सुरक्षा दिएको ताकि यसले जथाभावी त्यही भित्रै बसेर एकै ठाउँ बसेर यो सारा झगडा गराउँछ, सारा पीडा गराउँछ। खाने नखाने त माटो खाए पनि अमृत खाए पनि एउटै हो। सारा स्वाद भनेको जिब्राको टिप्पामा हो। त्यति स्वादको लागि सारा कर्म हुन्छ, सारा भ्रष्टता आउँछ, सारा युद्ध हुन्छ, सबै वस्तु यही जिब्राको टुप्पाले गराउँछ। जितम सर्वम जिते रसे, जिब्रोलाई जित्ने हो भने सबै चिज जितिन्छ। जिब्रोलाई जित्न सकिएन भने केही पनि जित्न सकिँदैन। सकिन्छ त? बोलो जय श्री राधे। यो जिब्रो पनि त्यो राम नाम लिनको लागि यही भगवानले दिनुभएको छ, आफ्नै बसमा छ। तैपनि यी नरकतिर गइरहेका छन्, यिनीहरूलाई धिक्कार छ, धिक्कार छ भनेर गरुडजीले भन्नुहुन्छ। त्यो भएको हुनाले यो हामीलाई जो मानव जीवन मिलेको छ नि, यो केवल संसारको दुःख भोग गर्नको लागि होइन।
जसका कान कान पाएर विलेवतो रुक्रम विक्रमान्ये न शृण्वतः कर्णपुटे नरस्य जिह्वा सती दार्दुरिके वसूत न चोप। हे गुरुदेव, जो मनुष्यले मानव भएर कान पायो भने, कान पनि कति सुन्दर छन् हैन, टाढा बोलेको पनि पट्टै सुनिन्छ। अझै कसैले गाली गर्यो भने त म त कानै सुन्दिनँ भन्छ कि त्यो बहिरोलाई हेर्नु, अरू चाहिँ केही पनि सुन्दैन, तर उसलाई गाली गर्नु त बिस्तारो गरेको छ भने अघि सुन्छ, ए मलाई गाली गर्छस् भन्छ। जसको कानले, कान त छ तर कान पाएर पनि भगवानको कथा सुन्दैन, भगवानको गुणानुवाद सुन्दैन, केवल संसारका कुरा सुन्छ, गन्थने कुरा मात्रै सुन्छ भने त्यसको कान कस्तो हो भने त्यो त एउटा सर्प बस्ने बिल हुन्छ नि, त्यहाँबाट विषय सुनिन्छ, विषय निक्लिन्छ, त्यहाँबाट राम्रो कहिल्यै सुनिँदैन, कहिल्यै निक्लिँदैन, राम्रो चिजलाई धारण गर्नेवाला हुँदैन। अनि जसको जिब्रो पाएर टर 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 अर्काको कुरा काट्नमा मात्रै जिब्रो लागिरहन्छ नि, कसै कसैको बानी हुन्छ हेर्नु, दुई चारजना उनीहरूलाई अपच हुन्छ, बिरामी हुन्छन्, हस्पिटल लानुपर्ने हुन्छ। त्यस्ता व्यक्तिहरूलाई भन्नुहुन्छ यहाँ जिह्वा सती दार दुरीके वसुत न चोप गाय तिरुगाय गाथा। जसले
वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ। अरू सार छ अन्तिम समयमा नफसौन नफसौन मायाको यो जालमा। वृन्दावनमा गौ वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ। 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 ए भन्देऊ न कृष्णजी तिमी कहाँ छौ। ए भन्देऊ न कृष्णजी तिमी कहाँ छौ।
त्यो परमात्मा कस्तो छ भन्दा आनन्दमय छ। आनन्दम ब्रह्म, आनन्द ब्रह्म हो, आनन्द नै ब्रह्म हो, ब्रह्म नै आनन्द हो। यस्तो भगवानको दिव्य स्वरूप छ। कसै कसैको अनुहार राम्रो गतिलो भए तापनि बेहोरा चाहिँ खुस्केको हुन्छ हैन। यसको हेर न अनुहार कति राम्रो छ तर बेहोरा चाहिँ साह्रै खुस्क्याएर छ भन्छन् के हेर्नु। अब श्यामजीको अनुहार त राम्रो छ, कालै भए पनि दिलवाला छन्, कथञ्चित बेहोरा पो खुस्केको छ कि भन्दा नै नै, बेहोरा पनि बडा राम्रो छ। के काम गर्छन् त भन्दा विश्वोत्पत्त्यादि हेतवे। हामी जो श्यामजीको बेहोरा हेर्दैछौँ नि, त्यो हामी हेर्नेवालालाई बनाउने काम उनीहरूले गरे हो। यसको नाक कस्तो हुनुपर्छ, यसको कान कस्तो हुनुपर्छ, आँखा कस्तो हुनुपर्छ, केश कस्ता हुनुपर्छ, कस्तो हुनुपर्छ। काम पनि बडा राम्रो छ, किन हामीलाई बनाउँछ। विश्वोत्पत्त्यादि हेतवे, हामीलाई मात्रै होइन सारा जगतलाई बनाउँछ। बनाएर मात्रै छोड्दैन हेर्नु, बनाएर हाम्रो सारा रक्षाको भार पनि लिएको छ। बालक जन्मिनेवाला हुन्छ, जबसम्म बालक जन्मिँदैन तबसम्म माताको स्तनमा दुध आएको हुँदैन। अब बालक जन्मियो, जन्मेपछि अब यसलाई दुधको आवश्यकता छ भन्ने बित्तिकै माताको स्तनमा दुध आउँछ। अब आवश्यकता पूर्ति भयो, अब बालकलाई दुधको आवश्यकता छैन भनेपछि माताजीको दुध पनि, स्तनबाट दुध पनि सुकेर जान्छ। त्यो व्यवस्था हामीले मिलाएको हो र त्यो सारा व्यवस्था मिलाउने वाला त्यही परमात्मा छ। कति राम्रो काम छ हेर्नु। पहिले दुधे दाँत दिएको हुन्छ, भाइ दुध मात्रै खानु छ, अरू त केही खाँदैन, लिटो सिटो खान्छ, यसो दुध मिसाएर नामै दुधे दाँत। अब जब बाहिरको चबाउन थाल्छ अनि परमात्मालाई लाग्यो कि अब यसको दाँत फुकाल्नुपर्छ, सब दाँत फुकालेर अब दरा दरा दाँत लगाइदियो। सिँगै सुपारी मुखमा हाल्छ र अनि कड्याम कड्याम चबाएर हिँडिरहेको हुन्छ, काँचो छ। अब 60-70 वर्षको भइसक्यो, अब त मुख बार्नु पर्ने नि, खान छोड। त्यो देखेर भगवानले के गर्नुहुन्छ भने सब दाँत झारिदिनुहुन्छ, वेदान्ती गरिदिनुहुन्छ। अब बुढो भइस, अब खाना छोड भनेको दाँत झरेपछि पिष्ट भुक भव, अब तिमी चाहिँ सातु खानेवाला हौ, पिसेको चिज खाऊ, रसवाला चिज खाऊ, यो भारी चिज नखाऊ भनेर त्यो परमात्माले दाँत हटाइदिएको हेर। तैपनि मान्छे यस्तो हुन्छ, प्लास्टिकका दाँत लगाएर भए पनि चलाइराखेका हुन्छ। गुरुजी अरू चाहिँ होइन, मकैसम्म चाहिँ खान सक्छु भन्छ। अनि यो सारा व्यवस्था कसले मिलाएको हो? त्यो परमात्माले मिलाइदिएको छ। कति राम्रो काम छ। हामीलाई पानी कहाँ पिउनुपर्छ, अन्न कसरी खानुपर्छ, यो सारा अन्नको पानीको व्यवस्था उसैले त मिलाएको हो, हावाको व्यवस्था उसैले मिलाएको हो। एउटा पनि व्यवस्था यदि हट्ने हो भने हाम्रो जीवन रहँदैन, हाम्रो सत्ता रहँदैन। घाम कतिखेर उदित हुनुपर्छ, बादल कतिखेर लाग्नुपर्छ, वर्षा कतिखेर हुनुपर्छ, यो साराको व्यवस्था उनले मिलाएको छ। घर बनाउँछ मिस्त्रीले, अनि कसले घर बनायो भन्दा अरे मैले घर बनाएँ नि, यो त यो उमाकान्त भण्डारीको घर हो भनेर अगाडि नाम लेखाइहाल्यो, उमाकान्त भण्डारी निवास। आफूले एउटा इँटा लगाएको हुँदैन, तर उमाकान्त भण्डारी निवास। हामी त अर्काले गरेको काममा आफ्नो लोगो टाँस्ने मात्रै हौँ, वास्तवमा हामीले केही गरेका छैन। गर्ने धर्नेवाला सब उही परमात्मा हो, उसैले गर्छ। संसारको लागि त्यो बोझ मात्र हुन्छ, अब संसारलाई काम दिँदैन भनेपछि भगवानले त्यसलाई सरक्कै लिएर पनि जानुहुन्छ। यति राम्रो काम छ। काम त राम्रो छ, नाम पनि राम्रो छ। उद्देश्य मन्दोपि न प्रवर्तते, आफ्नो फाइदा देखिएन भने मान्छे कहीँ जाँदैन। फाइदा के त? के फाइदा हुन्छ? जीवनका तापहरू नष्ट भएर जान्छन्। हाम्रा जीवनमा ताप छन्, आदिदैविक ताप, आदिभौतिक ताप, आध्यात्मिक ताप, तीन प्रकारका तापले हामी सन्तप्त छौँ। आदिदैविक ताप भनेको भूकम्प आउनु, महामारी फैलिनु, अतिवृष्टि अनावृष्टि हुनु, यो सबै आदि दैविक तापमा आउँछ। आदि भौतिक ताप भनेको हामीलाई आवश्यक परेका संसाधनहरूको कमी हुनु। भोक लागेको छ, अन्न छैन, जाडो भएको छ, वस्त्र छैन। कति त्यस्ता व्यक्तिहरू छन् हेर्नु। गर्मी भएको छ, कोही एसीमा बसिरहेको छ, कसैलाई पंखा पनि छैन। प्यास लाग्यो, जन्ने यो ताप हो। प्रेमी प्रेमिकाको भर्खर मिलन भएको थियो, बिछोड भयो, प्रेमीले कहीँ जानुपर्ने भयो, त्यो प्रेमिका प्रतिक्षण दुब्ली हुँदै जान्छ, भोक लाग्दैन, निद्रा लाग्दैन, प्यास लाग्दैन। डाक्टरकोमा गयो, कुनै दबाई लाग्दैन, किनभने बिरामै छैन, डाक्टरले कोही बिराम भेट्टाउँदैन। तर ऊ प्रतिक्षण दुब्लो भइरहेकी हुन्छ, उसको भित्र अन्तर हृदयमा अन्तर मनमा हुनेवाला जो पीडा हो त्यसलाई भनिन्छ आध्यात्मिक पीडा। बोलो जय श्री राधे। भगवान श्याम सुन्दर हुनुहुन्छ, त्यो भएको हुनाले उहाँको शरणमा जाने हो भने हामीलाई लाभ छ। तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। हामीलाई लाभ पनि छ, उहाँ सुन्दर हुनुहुन्छ, गुणहरू पनि राम्रा छन् र हाम्रो पनि लाभ छ। त्यो भएर त्यस्ता श्री कृष्णलाई, राधा कृष्णलाई, रुक्मिणी कृष्णलाई हामी सबैले प्रणाम गरौँ, उहाँको शरणमा जाउँ। वयं नमः, सबैले प्रणाम गरौँ। हामी नमः नमः नमस्कार नमस्कार भन्छौँ नि, हेर्नु गर्छौँ गर्दैन? नमस्कार शब्दको एउटा अर्थ यस्तो पनि हुन्छ, नमः करोति नमस्कार। नमस्कार भनेको नमः गर्नु भन्ने अर्थ हो। शब्द चाहिँ त्यहाँ नमः हो, त्यसमा क्री धातु लागेको छ र त्यसबाट कार भएको छ, नमस्कार।
तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बजोस्, तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बजोस्। कृष्ण लीलाको स्मरण गर्दै, कृष्ण लीलाको स्मरण गर्दै देह यो प्रभुमा लीन रहोस्, प्रभुमा लीन रहोस्। तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बजोस्। श्याम नामको घुम्टो ओढ्दै, श्याम नामको घुम्टो ओढ्दै, तुलसी जलले कण्ठ सिजो, तुलसी जलले कण्ठ सिजो, हरिको नाम जप्दा जप्दै, हरिको नाम जप्दा जप्दै मेरो प्राण छुटोस्। तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बजोस्। बटुवा आफ्नै बाटो लाग्यो भन्दै सबको चित्त बुझोस्, बटुवा आफ्नै बाटो लाग्यो, लाग्यो बाटो लाग्यो लाग्यो, बटुवा आफ्नै बाटो लाग्यो भन्दै सबको चित्त बुझोस्, भन्दै सबको चित्त बुझोस्, जगमा सबजन आफन्त बनुन् मुरली धुन बजोस्। जति छन् जगमा मेरा कर्म, जति छन् जगमा मेरा कर्म, प्रभुमै अर्पित रहो, प्रभुमै अर्पित रहो। प्राण उडे पनि कर्मको रेखा, प्राण उडे पनि कर्मको रेखा, भवमा शिला बनोस्, तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बजोस्, तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बजोस्। कृष्ण लीलाको स्मरण गर्दै, कृष्ण लीलाको स्मरण गर्दै देह यो प्रभुमा लीन रहोस्, प्रभुमा लीन रहोस्। तिम्रो भक्तको आँगनमा सधैँ मुरली धुन बजोस्।
त्यसै गरी भजन सङ्गीतमा सहयोग पुर्याउनु हुने कलाकार भाइहरू, त्यसै गरी ध्वनि यन्त्रमा अहोरात्र खट्नुभएका भाइहरू, श्रीमद्भागवत महापुराण ज्ञान महायज्ञमा आमन्त्रण गरेर पाल्नुहुने सम्पूर्ण टाढाबाट नजिकबाट नातेदारहरू, छरछिमेक सबैजनालाई भण्डारी परिवारको तर्फबाट, आयोजक परिवारको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष गरी हाम्रा श्रद्धेय काकाज्यू उमाकान्त भण्डारी, त्यसै गरी काकी मेनुका भण्डारी, भाइ सन्तोष, कल्पना भण्डारी समेत हामी भण्डारी परिवारले यो आयोजना गरिएको नवाह दिन 9 दिनसम्म हाम्रो कार्यक्रम चलिरहनेछ। हामीले पहिलो दिन यो कलश यात्रा र मण्डप पूजाको काम मात्रै सम्पन्न गर्यौँ र हिजोबाट कथा सुरु भएको छ। यो आउने शनिबारसम्म अन्तिम दिन हाम्रो सानो नानीको यो गुन्यौँ दिने दिन पनि छ, गुन्यौँ चोलीको कार्यक्रम छ। त्यहाँसम्म यहाँहरूको यो उपस्थिति रहिरहनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र यो रात्रि समय र दिनभरि पनि यहाँहरू उपस्थित भइरहनु भएको छ। यो उपस्थिति हामीले सम्मानजनक मानेका छौँ, यहाँहरूलाई सम्मान गर्न चाहन्छौँ र म धेरै लामो भन्न चाहन्न, म यहाँहरूलाई सम्मान गर्नको लागि, स्वागत गर्नका लागि मात्र उभिएको हुँ। र यस पछाडिका कार्यक्रमहरू ज्ञान मञ्च, ज्ञानमालाका कार्यक्रमहरू छन्। हाम्रो करिब करिब अब 1 घन्टा जति यो कार्यक्रम लम्बिन्छ। भगवानका गुण सङ्कीर्तनहरू, नाम सङ्कीर्तनहरू केही बाँकी नै छन् र यो सबै काम यो कार्यक्रम सम्पन्न गरेर मात्र यहाँहरू जानुहुनेछ भन्ने कुराहरू राख्दै म पुनः यहाँहरू सबैजनालाई सम्मान गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
जीवन मुक्त भई बिहे गर्यौ बाबु, दुई चार सन्तान भएपछि अनि भयो काबु। श्याम तेरे लिए मेरा दिल है दीवाना, तेरे लिए, तेरे लिए श्याम तेरे लिए, श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए, मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा मंदिर में आना तेरे लिए, मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए, मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए, मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
अब चन्दन अक्षता लिएर ठ्याक्क द्वारमा जाउँ बाहिर। अर्जुन पार्टीमा लिएर
कसरी मनाउ शिवलाई, मनाउ शिवलाई, शिव मान्दै मान्दैन, कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन, फुलको माला शिव लाउँदै लाउँदैन, फुलको माला शिव लाउँदै।
अर्जुन पार्टीमा आचमन समर्पयामि। ओम सूर्याय पुण्डराय नमः, चोराय पुण्डराय नमः, पादयो समर्पयामि।
शिव मान्दै मान्दैन, टीका र चन्दन शिव लाउँदै लाउँदैनन्, टीका र चन्दन शिव लाउँदै लाउँदैनन्।
ओम कुण्डाय पुण्डरीकाक्षाय नमः, ओम ओमाय पुष्पनाय नमः, ओम तोरणदेखि
ओम कहाँबाट ल्याऊ शिव मान्दै कसरी मनाउ शिवलाई, चन्दन शिव
ओम इन्द्र धर्मराजाय नमः। स्थापनं समर्पयामि। सोझ्याउने है, सोझ्याउने है कलशहरू। गन्धम अक्षतां पुष्पं समर्पयामि। अब यहाँ र यहाँ ओम अग्नि र सूर्यको पूजा। ओम अग्निमीडे पुरोहितम नाम ओम आकृष्ण ओम आकृष्ण।
गन्धाक्षपत्र पुष्पाणि समर्पयामि नमस्कार। ओम यमाय नमः। गन्धाक्षपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। कलशमा निवृत्ताय नमः। निवृत्त गन्धाक्षपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। निवृत्ताय नमः। अब यता ओना कलशमा ओम अमिन्ताय नमः। ओम सहस्र रेखा पुरुष सहस्राक्ष सहस्रपाद भूमिपुरुष सर्वतोसर्ता यते सदशाङ्गुलम् अनन्ताय नमः। तथा ध्वजामा शङ्कुकर्णाय नमः। सर्पनेत्राय नमः। गन्धाक्षपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। कलशमा ओम वीरसेनाय नमः। ध्वजामा उपचारे गन्धाक्षपत्र समर्पयामि। सुसेनाय नमः। गन्धाक्षपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। वीरसेनाय सुसेनाय नमः। नमस्करोमि। वरुणाय नमः। अब यो सुनाको ओम वायुज्योति सहस्र तथा स्वस्ति विरागाय युक्तान्तो पिताये वायव्ये नमः। थाप्य गन्धाक्षपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। बोल्लो कुबेरको ओम कुपितम भवन्तो वयं तथा धान्तु पूर्वं हैखं चुणै भोजनं ए फले भो नमः उक्तं वदन्ति। यो माथिको पकाएर अर्को मुख्य समर्पयामि। ओम सुमुखाय सुप्रतिष्ठिताय नमः। यो दुईटा सेता ध्वजालाई पूजा गरेपछि सुमुखाय सुप्रतिष्ठिताय
सबलाई माया गरेर जीवन यो राम्रो काम गरेर अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। कर्म गरेर गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो, गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो।
राख्नु भुइँमा राख्नु। ओम ओम नमो वः पितरसाय नमः वः पितरसखाय नमः वः पितृबाधारत। ओम पितृभ्यः सुदाय सुदाय नमः। पितामहेभ्यः सुदाय सुदाय नमः। प्रपितामहेभ्यः सुदाय सुदाय नमः। ओम आमा बादश प्रसुम्भ जगन्मध्ये मध्ये आमा विश्वरूपे आमा पित्रा मात्रा ताम सोम अवजन्तेन गम्याथो।
शरीर पापले भरेता जाँदैन सागर तरेर, सङ्लो लागेको जल जस्तो नपारो धमिलो हिलो जस्तो, सोच्नु हुन्न अधर्म
ल नैवेद्य पनि पानी ए ओम तत्सत् ओम तत्सत् पानी छ घुमाइदिनु पानी। हरि ओम तत्सत् हरि ओम भगवत धार्मिक अनुसमार्थ खण्डे जम्बुद्वीप राम क्षेत्र पुरुष दण्डकारण्य दशै गङ्गा दिव्य अवतार पशुपति
कर्मले ईश्वरसित
पशुपति झापा मण्डलान्तर्गत द्वारका मध्ये नरनाम संवत्सरे दक्षिण्या उत्तरायणे ग्रीष्म ऋतौ ज्येष्ठ मासे 29 राशि मीन राशि देवगुरु अन्य गुण कर्ण विशेषण अध्यय कस्य सगोत्राणां समस्त परिवाराणां प्रतिदिन भूतानां अत प्रपञ्च वैष्णव सपत्नी समातृ पुत्रवधू सपुत्र सपरिवारादितानां अस्मद् कलश दीप कलश विश्वक्षण पूजन पूर्वकं भगवत समाराधना पूर्वक भगवत श्रीमद्भागवत एकावृत्ति पाठ पारायण कर्म कर्तुं च। अलिकति फेरि सोध्नु अनि अन्य गोत्राणाम अपरगतिगतानां समस्त अत्र आगत्य श्रीमद्भागवत पुत्र वंशविले हित्वा शृणोत्वं ईशान रजनी सकले श्रेणां अमरेन्द्र कलशो नारायणाय नमः।
जाने
सुरकुल केली निदान, सुरकुल केली निदाना, जय जय देव हरे। त्रिभुवन भवन निदाना, जय जय देव हरे। त्रिभुवन भवन निदान, जनक सुता जय जय देव हरे। अभिनव जलधर सुन्दर प्रणतावयमिति भावेषु जय जय देव हरे। श्री जय देव कबीरिदं कुरुते मुदं कुरुते मुदं मङ्गलमु कमला मुखमण्डल धृतकुण्डल धृतकुण्डल माला जय जय देव हरे। कलित ललित वनमाला जय जय देव हरे। समर्पयामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। पोहतुः। हात प्रोक्षण गरेर सबैले पुष्प तुलसी जल मञ्जरी लिनुहोला। अर्चना। ओम तद्विष्णोः परमपदगुं सदा पश्यन्ति। पर्याप्तानन्दरार्याय सर्वस्तो मोतिरात्तमर भवति। सर्वस्याप्ति सर्वस्य जिते सर्वमेव तेनाप्नोति सर्वं जयति। ओम शान्ति ओम शान्ति ओम शान्तिः। सुगन्धवल्ली शतपत्र जाति सुवर्ण चम्पा बकुलुद्भवानी गृहाण देवी समयार्पितानि प्रभु हरेशी तुलसी दलानि। लोक विक्रांत चरणौ शरणं ते व्रजं विभो। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च गुरुस्त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। पिता श्लोकस्य चराचरस्य तमस्य पूजस्य गुरुर्गर्यान् न तो समस्य वैदिक कुतन्यो लोकत्रयेऽपि प्रतिम प्रभाव। तस्याकरण भगवतोपचार भागवतापचार वत्सयपचार नानाविधानन्तपचारान् आरब्ध देहेन्द्रियत्वेन भोग्यत्वेन शिष्यरूपेण चावस्थां देवीं गुणमयी मायां दासभूतं शरणं गतोऽस्मि। तवास्मि दासः इति वक्तार मां भयं तारयः। तेषां ज्ञानेरित्युक्त एकभक्तिर्विशिष्यते प्रियो हि ज्ञानिनोत्यर्थमहं स च मम प्रिय। उदार सर्वैव इति मां जन्मनामन्ते ज्ञानवान् मान् प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। कामैस्तैस्तैरति ज्ञान प्रपदेन संजीवनी। पूर्वाचार्य सुरक्षितां बहुमतिं व्याघात दूरस्थितां मानितान्तु निजाक्षरेषु मनसो आदिलीले विनीत विविधभूत व्रातरक्षीकदीक्षे श्रुतिविरस विदिते ब्रह्मणि श्रीनिवासे भवतु मो परस्मिन् श्रीमुषि भक्तिरूपाः। ॐ श्रीमद्भागवताभिधसुरत।
पुराण पुरुषोत्तम वेद वेद्य निखिल जगदाधार अखिल जगत स्वामिन मम नाथ श्री राधिकानाथ मम नाथ श्री शेषनारायण प्रभो। वहाँकै वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण समस्त पूर्वाचार्य चरण स्वाचार्य चरण सबैमा साष्टाङ्ग निवेदन गर्दै यहाँ यस यज्ञमा आफ्नो अनुपम उपस्थितिलाई दिएर प्राप्त गराएर मङ्गलाशासन गरिदिनुहुने प्रातस्मरणीय पूज्यपाद श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य वय वेदान्त प्रवर्तकाचार्य अनन्त श्री विभूषित श्री राघवेन्द्राचार्य स्वामीजी महाराज, यस यज्ञमा दीक्षित समस्त आचार्य चरणहरू, समस्त कर्ता परिवार, समुपस्थित भगवत प्रेमीजन, सज्जन, भगवत कथा रसरसिकजन, प्रेमीजन, सत्संगीजन, श्रद्धामयी, प्रेममयी, गुणमयी, स्नेहमयी आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, आज हामी यस पावन स्थानमा, यो दिव्य स्थानमा, यो दिव्य देशमा, यो बुद्धशान्ति गाउँपालिका अन्तर्गत 2 नम्बर वडा, 2 नम्बर वडाको पनि आदर्श टोलमा श्री उमाकान्त भण्डारीज्यू र मेनुका भण्डारीज्यू, उहाँहरूले आफ्नी आमा, आफ्नी भाउजू, आफ्ना पूज्य गुरुजनहरू, आफ्ना भाइहरू, आफ्ना छोरा बुहारी, छोरी ज्वाइँहरू, समग्र आफन्तहरूलाई साथमा लिएर आयोजना गरेको यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ, जसको आज हामी तृतीय दिवसमा आइपुगेका छौँ। वशिष्ठ गोत्रका पितृहरूको उद्धार होस्, यदि कोही अपगतिमा पर्नु भएको छ भने सद्गति प्राप्त होस्। हामी आफूले पनि श्रीमद् भागवतको श्रवणले हाम्रा धेरै दुरितहरू नष्ट भएर जाउन्, दोषहरू नष्ट भएर जाउन्, भगवत प्रीति बढोस्, भगवानमा प्रेम बढोस्, स्नेह बढोस्, भगवानमा अनुराग बढोस्, लगाव बढोस्। यो उद्देश्यले यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको यहाँ आयोजना भएको छ। दिँदैन यसले जो कोही जहाँ कहीँ बाहिर आएर श्रवण गरे तापनि जसले श्रवण गर्दछ ती सबैलाई यसले लाभ दिन्छ। भगवत कथाको महत्व त यहाँसम्म बताइएको छ। संकल्प गर्नेवाला, आयोजना गर्नेवाला जो छ, प्रश्न गर्नेवाला, बसेर सुन्नेवाला, सबैलाई यसले पवित्र गर्छ। तत्पाद सलिलम यथा। गंगाजी यहाँबाट धेरै टाढा हुनुहुन्छ, तर बिहान नुहाउँदाखेरि अब त मान्छेले भन्न छोडो, बाथरुममा अर्कै गीत गाएर नुहाइराखेका हुन्छ होइन। बाथरुममा घुसेपछि चाहिँ भजन आउँदैन रहेछ। नदीमा जब चिसोमा बरफ जस्तो पानी होस् अनि त्यहाँ डुबुल्की लगाउनु पर्यो भने सब याद आउँछ। गङ्गे च यमुने चैव, त्यो बिर्सिया छ भने पनि याद आउँछ। बाथरुममा आफ्नो कतिको तातोले कतिको चिसोले नुहाउने त्यो बनाएर यदि पानी स्नान गर्न थाल्यो भने त्यहाँ आउँदैन। नभए भने गङ्गाजी कहाँ हुनुहुन्छ? यहाँ हाम्रा पूर्वजहरूले हामीलाई के सिकाउनु भयो? जुन जलमा स्नान गरे तापनि त्यहाँ गङ्गाजीको आह्वान गर्नु, गङ्गाजीको स्मरण गर्नु। किनभने गङ्गाजीको स्मरणले मात्रै पनि अनेक अनेक दोषहरू नष्ट भएर जान्छन्। अरू गङ्गाजीको स्पर्श भयो, गङ्गाजीको जलपान गरियो भने त हाम्रा जीवनका धेरै धेरै कल्मषहरू नाश भएर जान्छन्। गङ्गाजीको धेरै महत्त्व गाइएको छ। त्यो गङ्गाजीले त बाहिरको मैलोलाई धुनुहुन्छ, भित्र पनि मैलो छ। हेर्नु, बाहिरको मैलोलाई त हामी अनेक प्रकारका उपायले नुहाएर साफ गर्छौँ होइन, त्यो साबुनले साफ हुँदैन। हेर्नु, हामी मैलो साफ गर्नको लागि के प्रयोग गर्छौँ? के प्रयोग गर्नुहुन्छ हजुरहरूले? साबुन। वास्तवमा साबुनले मैलो साफ हुँदैन। हेर्नु, वास्तविकता बताएको हजुरहरूले प्रयोग गरेर अब हेर्नुहोला, विचार गर्नुहोला। जुन मैलो साफ गर्नलाई साबुन लगाइयो त्यही साबुन मैलो भएर शरीरमा टाँसिरहेको हुन्छ। टाँसे हुन्छ कि हुँदैन? शरीरको सफाई गर्नु छ भने माटोले नुहाउनुहोस्, माटोले नुहाउँदा साफ हुन्छ। अझै अब नाकमा रुई लगाएर गोबरले नुहाए पनि हुन्छ। अहिलेको मान्छेले गोबर छुनै डराउँछन्, तर गोमूत्र र गोबरले स्नान गर्ने हो भने, पञ्चगव्य स्नान गर्ने हो भने कई प्रकारका चर्म रोग हुँदै हुँदैनन्, शरीरका रोग प्राय नष्ट भएर जान्छन्। अनि त्यो गोमूत्रले स्नान गरिसकेपछि माटाले स्नान गर्ने। यदि शरीरमा कुनै प्रकारको रोग नलागोस्, चर्म रोग नहोस् भन्ने व्यक्तिले साबुन होइन माटोको प्रयोग धेरै गर्नुपर्छ। अब अहिले बिल्डिङहरूमा अनेक प्रकारका ठुला ठुला बिल्डिङ, कई तले बिल्डिङ बनाएका छन्, गएर माटो प्रयोग गरिदिने हो भने दुईपल्ट हातपट्टि गर्दा त्यो जाम, त्यहाँ साबुन भन्दा अर्को उपाय नै छैन। हेर्नु, त्यो हामीले व्यवस्था त्यस्तो बनायौँ, त्यो व्यवस्था अनुसारले चल्दैछौँ। तर वास्तविक साबुनले हात धोएर सफा हुने होइन, साबुनले नुहाएर मैलो गएर सफा हुने होइन। त्यो साबुनकै हेर्नु होला, नुहाइसकेपछि त्यहाँ सेतो फुस्रो कस बसिरहेको हुन्छ, ऊ आफै लागेको हुन्छ। तर माटोले धुने हो भने माटो आफू बस्दैन शरीरमा र हाम्रो शरीरको मैलोलाई पनि लिएर जान्छ। गर्न अलिक गाह्रो छ तर असम्भव छैन। जस्तो प्रकारले जलले के गर्छ, हामी साबुन अथवा माटो जे लगाएर नुहाए तापनि बाहिरको मैलोलाई फ्याँकिदिन्छ। बाहिरको मैलो, शरीरको मैलो फ्याँक्न त हामीसँग अनेक उपाय छन्, बजारमा उपकरण छन्, अनेक प्रकारका वस्तुहरू पाइन्छन्, तर भित्र पनि मैलो जम्या छ, त्यसलाई केले फ्याल्ने? भित्र जमेको मैलोलाई चाहिँ केले साफ गर्ने? त्यसलाई त हेर्नु कुनै साबुनले काम दिँदैन भित्र त। जति महँगो साबुन भए पनि भित्र त लगाउन मिल्दैन। भित्रको मैलो चाहिँ केले साफ गर्ने त भन्दा भित्रको मैलो साफ गर्नको लागि, बाहिरको मैलो साफ गर्नको लागि जसरी गंगाजीको जल उत्तम छ, त्यसै गरी भित्रको मैलो साफ गर्नको लागि भगवानको यो पावन कथा चरित्र उत्तम छ। यसलाई छोडेर अरू कुनै पनि द्रव्यले भित्रको मैलो साफ हुनेवाला छैन। बोलो जय श्री राधे, जय श्री राधे। जय होइन, मैले जे भने त्यही भन्नु हजुरहरू। जय श्री राधे, जय जय श्री राधे। श्री राधा रमण भगवानको भित्रको मैलो धुनको लागि, साफ गर्नको लागि भगवत कथा, भगवत वार्ता, भगवत चरित्र, भगवत गुणानुवाद भन्दा अर्को कोही भित्री मैलो साफ गर्नको लागि यो श्रीमद् भागवतको आयोजना गर्नुभएको छ। हामी यसका पावन कथा गाथाहरूलाई हिजो श्रवण गर्दै थियौं। भगवान वराहको दिव्य चरित्रलाई हामीले श्रवण गर्यौं। जुन क्षेत्रमा हामी रहेका छौं यो क्षेत्रका प्रधान देवता हुनुहुन्छ भगवान वराह, यज्ञ पुरुष हुनुहुन्छ। यज्ञेश यज्ञ पुरुषाच्युत तीर्थपाद श्रवण गरिरहेका छौं। भगवान वराहले हिरण्याक्षको खेलै खेलमा वध गर्नुभयो। करेण कर्णमूलेहन यथा त्वाष्ट्रम मरुत्पतिः। जस्तो प्रकारले।